ठुलो ठुलो ऊ हेर न, ऊ ओए तानेको। माछाको साइज चाहिँ यो आजको मिठो पर्यो। ल welcome back to my channel guys. आज नि यसो म र सचिन आएको के अरे, बाइक नि अघि दुईचोटि बनाइसक्यो। बाइकले धोका दिँदै दिँदै नि जस बनाएर आइयो दुईजना। अब हिजो छवटा दुई ह्याट्रिक हानेको थिएँ मैले, छवटा फुस्काएँ। आज अब नफुस्केलाई पनि पर्ला नि भनेर आएको के अरे। सेती गण्डकी अब यो काली गण्डकी जस्तो भएर आएछ के अरे। हिजो नि यस्तै थियो, आज नि यस्तै रहेछ। अब हेरौँ हिजोको भाग आज पर्छ कि, तिनवटा रडमा अब कतिवटा पर्छ हेरौँ। हिजोको ठाउँमा आएको, तर हिजो उहाँ तल हो के अरे फुस्काएको, आज यहाँबाट स्टार्टिङ हानेको के अरे। अब यहाँबाट हान्दै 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 बिस्तारै बिस्तारै सर्दै जाने हो। अब भरे 8, 9, 10 कति बज्छ होइन, त्यति बज्छ हान्ने के अरे। अनि त्यसपछि जानुपर्छ घरतिर, त्यही हो। अब माछा पर्सि देखाउने। पानी चाहिँ अलिक फोहोरी आएको छ हिजो जस्तै, हिजो नि यस्तै आएको थियो यार। हिजो त ठस्टै भएर त्यस्तो आएको छ। अनि हिजो त खै यो विजयपुरको ड्याम के खोल्छ कता के भन्थ्यो के अरे, ठस्टे चाहिँ त्यही भएर त्यस्तै आयो जस्तो लाग्थ्यो, तर आज पनि त्यस्तै आयो पानी। पानी घट्न लाएर खै माथिबाटै मैला आएर जस्तो लाग्यो के अरे। हेरौँ अब के हुन्छ। उहाँ तलबाट हान न, अलि तलबाट हान कि उता, अँ उता ढुङ्गानिरबाट। अति यहाँ दुइटै रड यस्तो हानेपछि अब अर्को रड नि हान्ने कुरो भएन नि त होइन। फरक फरक ठाउँमा हान्यो भने माछा पर्ने अलिकति चान्सेस अलिकति हाई हुन्छ। अब त्यही हो, कति पर्छ पर्दैन भिडियोको लास्टमा थाहा हुन्छ। ल गाइस, माछा पछि चाहिँ देखाउँछु। अब यहाँ चाहिँ अड्के जस्तो लाग्छ हाम्रो रडहरू। ल ल फर्स्ट सटमै हान्न त हाने रहेछ, आधी भाग चाहिँ उसुटै रहेछ आन्द्रो माछाले। अब सचिनको रड नि तानेर हेर्न पऱ्यो, उसको पनि तिनिक तिनिक भइरहेछ के अरे। माछा परेर बस्यो है के भएको नि, पहिले झ्याम्टा फाल्न पऱ्यो। धेरै अहिले फोहोर बगेर आएको छ कि यो घाँसहरू, फोहोर भन्दा नि घाँसको झ्याम्टा स्याम्टा यस्तो बढी बगेर आएको छ कि पानीमा, त्यसले अलिकति झ्याउ भएछ। अरू त ठिकै हो, पानी त्यही हो फोहोर आएछ। अब यसमा नयाँ आन्द्रा हाल्नुपर्छ, त्योभन्दा पहिला पहिला यता सचिनको पहिला तान्नु पऱ्यो, किनभने यो यसरी अड्के जस्तो तन्के जस्तो भइरहेको छ कि। लामो अड्केछ के हो, धागो हल्का छोडेर हुन्छ कि है, यसो हेरौँ। अब धागो छोड्दा नि आएन भने त के भन्ने होइन, सेतो भएर आउनु पर्ने हो। कालै छ गण्डकी कालै, अब टाइटलै काली गण्डकी भनेर राखिदिनु पर्ला जस्तो। Fishing in Kali Gandaki evening and night भनेर च्याप्प।
पहले ही फैसला कर ले।
आन्द्रो चाहिँ यसरी हाल्ने, सिन्कामै यसरी कोप्नुपर्छ। अब जसरी हाल्ने हुन्छ आफ्नो तरिका हो, मलाई चाहिँ यस्तै सजिलो लाग्छ। ट्याक्क अनि यो सिन्काबाट स्वाइँ स्वाइँ छिराइदिने, अलिक भित्र छिराइदियो, निकालिदियो, सिन्का फालिदियो उता साइड लगाइदियो। अब यो आन्द्रोलाई चाहिँ गाँठो बनाए जस्तै बाँधिदिनु त हो। आजकल खोइ मेरो रडमा नि खुब पऱ्यो भन्थ्यो के अरे माछा। आज चाहिँ आजकल चाहिँ के भयो, एक हप्ता जति भयो त्यति भए चाहिँ माछा नलाग्यो। यसको रहस्य चाहिँ के हो थाहा छैन, आँखा लाग्यो कि क्या हो यार रडमा। ल अब यो कासमा पर्छ कि पर्दैन यार। फर्स्ट कासमा माछा गायब, सेकेन्ड कासमा I don't know what के हो। अब हेरौँ ल, माछा पऱ्यो भने देखाउँछु भनेको के अरे, फेरि पनि अब ल माछा पऱ्यो भने देखाउँछु। ल गाइज, ल गाइज, म चाहिँ आन्द्रा केलाउनुतिर लाग्छु। आन्द्रा चाहिँ केलाएर राख्यो भने ठिक हुन्छ। मिठो साइजकोले हानेको थियो, के भयो ड्र्यागै खेलाइदिएको यार। छ छ छ माछा त अलि पावर लाग्यो त, च्वाइँ च्वाइँ पारेको यार। ए यो त ठुलै खाके हो के, अस्ति नै यस्तो घाँटीमा अड्केर आयो यो। रेनको डाइरेक्ट खोलेर भिडियो गरेको है गाइज।
सही ड्र्याग खेलेको थिएँ यार, भिडियोमा आएन नि। कतापट्टि गयो पल्ला अझै यतै आयो। हातले मात्र त पाठिन रहेछ क्या। ठुलो ठुलो त्यो त रेनकोट खोलेर यहाँ भिडियो उस गर्न लागेको, डेन्जर ड्र्याग खेलाइदिएको यार, सरर गरिदिएको। होइन अड्क्यो के ऊ हेर न ऊ ओए त्यो खेलाएर के हो यो, सरै हो कि के हो र यस्तो तानेको? त्यो भेलमा लगायो कि यता छेउमै आएको, यतै आएको थियो, उता घुम्यो कि बल्ल यता घुम्यो, बल्ल घुम्यो कि होइन यतै ल्याउने हो कि। भेलमा केही हुन्न के, धागो बलियो अनि 15-20 केजी धान्ने अनि। यहाँ अड्कायो के होइन, यतैबाट तान्छ। उयो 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 लामो डेन्जर तान्छ त यार। होइन आउँछ कि त्यो थाकेर छोडिदेऊ न, मस्त खेलाउँदै तान्ने नि यस्तोलाई त। सरै हो कि क्या हो, भरि बल्ला के त, हेर न हेर न, ड्र्याग अझै लुज गरेको छैन कि मैले त्यति माथि। ए बा हेर त त्यसले तानेको बाबा। आउनै माने छैन यो त। गाई चाहिँ यतिको नुगा यसले यस्तो गर्छ हो, त्यहाँबाट यता आउँदै आएन कि त्यो। होइन जताबाट आयो नि त्यो थाकेपछि चाहिँ आउँछ क्या, सल्लै हुन्छ कि। ऊ हेर त कत्रो छ देऊ। ए के हो यो त, सर हो क्या हो? यताबाट तान्नु पऱ्यो भनेको। आयो आयो, माथि आयो, माथि आयो। खेला ल्याउने हो कि यस्तोलाई त, जल्दबाजी त गर्नै हुन्न नि। ऊ हेर त, कत्ले नै हो, कत्ले नै हो। देऊ कत्रो हो। त्यही त, कस्तो बल्ला त्यसले यहाँ। ऊ हेर त, अझै बल्लाउँदै यसले त। ए कस्तो अरट्ठै भएको र हात पात्तिसक्यो यार। आजै थाहा पाएँ है ठुलो माछा खेलाउँदा यस्तो हुँदो रहेछ नि। मेरो पनि फर्स्ट टाइम हो यस्तो लङ फाइट लिएको त माछासँग। अँ यताबाट तान्नुपर्छ जस्तो लाग्यो। आयो आयो। जुनमा हाल्यो नि हुन्छ।
थाकिसक्यो कि अब। त्यो जाली छोडिदेऊ, पहिला माछा समात्न रेडी भयो। अँ हो, त्यता ल्याउँछु है। उता अलि उता जाउँ न, अलि उता। डोरी पर्दैन क्या, माछा सिधै माछा गर्दो रहेछ क्या त्यहाँ यार। ए हेर त तानेको, ए आहा ठुलो छ यार। तिमी उता पानीतिर जान सक्छौ? म यतापट्टि ल्याउँछु, पछाडिबाट आऊ है माछाको। अनि जस्ती ल्याउन नि हुन्न क्या, फेरि खुसी गयो भने। पख है पख, अलि यता ल्याउँछु। जाऊ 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 जाऊ, समात समात। My God, आज यार फर्स्ट टाइम हो मैले यत्रो समातेको। च्याप्पै है, नफुस्किने तरिकाले।
ए मास
हेर त, ओ my कत्रो त, फक।
यत्रो यो त
नाइस सर्ट है, नाइस सर्ट। यतै यता यता आऊ, यहाँ त ढुक्क हो अब। त्यता नजाऊ, यहीँ खाल्टोमा बस्छ कि।
यत्रो ठुलो त ए हेर
डेन्जर ठुलो है कत्ले है, यो बेस्ट हो अहिलेसम्मको कत्ले। कत्रो काँडा पऱ्यो हेर न फेरि, हेर त उन्ने नै खरो उन्ने छ, खोइ देखाइदिउँ नजिकबाट।
ए कानको जाले
यहाँ है यसरी उन्ने छ है गाइस, मिठो भेटेर रहेछ। खोइ म त पानी पानी लागेको हिजो देखिएन क्या। ल तल राखौँ है। काँडा चाहिँ यसरी भेटेँ है यसको, यहाँ यसरी भेट्यो। यो त छ होला है, कति किलो छ?
यो त 2 किलै छ होला यार।
2 किलो त ढुक्कै छ। काँडा निकाल न काँडा। त्यही भएर पो यत्रो बल्ला रहेछ त्यहाँ पानीमा देख्दा सानै देखेको थिएँ मैले त यार। जाली ल्याऊँ। कहाँ कहाँ छ? यहीँ हो।
झन्डै
आ हातै हातै बाटी यार। खै कता
ए निलै ठिक हुन्छ यसमा त यार।
हात बाटी यार। अँ निलै ठिक हुन्छ है। हातै बाटेर मेरो
ए म त यत्रो ठुलो छ भने त लागेको थिएन यार।
पानीमा त सानै देखेको थिएँ है ढुङ्गामाथि त। सर्लक्क बसाला त टोक्ने कत्रो माछा सर रहेछ भनेको त कत्ले पो रहेछ, यत्रो ठुलो है। अचम्मै भयो त। डबल जालीमा हालौँ भयो। त्यो च्यात्ते खायो क्या, त्यो धागो पछाडिको त्यो बाँधेको च्यात्तेको फुस्किएको गयो भने झ्याउ हुन्छ फेरि। हिजो त्यत्रो 6वटा डबल ह्याट्रिक फुस्किएको त आज त
त्यसको साटो एकैचोटि आइदिएको हो कि।
एकैचोटि आयो त। कस्तो पावर लाग्यो। म त ढुङ्गामाथि देख्दा त सानै छ जस्तो लाग्थ्यो। कहाँ राख्ने हो?
अलिक बलियो गरेर बाँधौँ न।
लौ भिजेर रेनकोट लाउनु पऱ्यो म त। पानीले गर्दा भिडियो खिच्न पाएको छैन गाइस। अब फोटोसोटो अहिले पछि खिचौँला जस्तो। Biggest fish I ever catch, biggest fish I ever catch guys. आमामा डेन्जर पावर लाग्यो। कत्ले त अहिलेसम्मकै ठुलो हो समातेको। यता ल्याउन यसरी, यहाँ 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 यस्तो। यो ढाको झन् लुज भयो।
कसरी हाल्यो त?
पख है, पानी त खरो पऱ्यो। ए च्यातिएछ त रेनकोट यहाँबाट।
ठुलै पऱ्यो।
अँ ठुलै परेछ।
रड निकाल्न नै भयो।
कुन
यहाँभित्र
मेरो
यहाँनिर
यो रड निकालिदिने? दुलको परिसक्यो। त्यत्रो ठुलो रहेछ र माछा यार, किन पावर लाउँछ त्यत्रो भाँची भनेको त, हातै पाठेको रहेछ।
लाइभ देखेको फर्स्ट टाइम हो यस्तो यार मैले यार। डर थाकेको रहेछ नि त।
अझै थाकेको थिएन, अझै
यहाँ यसरी अचडेको त अलग पक्रक्क गइरहेको।
कम बेर खेलाएको छ नि मैले।
मेरो कानको जाली फुटिन्छ आज
खै मर्दैन होला, मैले त्यहाँ भिडियो नै अफ गरेको छैन होला। माछा नि परिहाल्यो के अरे एउटा। हिजो 6वटा फुस्केको थिएँ, डबल ह्याट्रिक हान्ने थिएँ, अब आज चाहिँ मिठै पऱ्यो। कत्ले रहेछ सहर भनेको त डेन्जर पावर लाग्यो, ठुलो त ठुलै रहेछ। अहिलेसम्मको हाइएस्ट हो भनौँ न मेरो कत्ले पारेको चाहिँ। त्यत्रो पहिलाको चाहिँ कति त्यही 1100-1200 ग्राम जति थियो होला, अहिलेको चाहिँ त्यही हो छ होला, यता 2 किलो ओभर छ होला। त्यही पनि थाहा छैन, भरे अब चोखेपछि हेरौँ कति के छ होइन, अहिले भन्ने कुरो त भएन। पानी नि बढेछ, हल्का हल्का खोला बढेछ, धमिलो आएको, त्यही पनि अब माछा त परेछ कि एउटा मात्र पऱ्यो भने अघि नै दुई तिनचोटि ठुङ्गेर भागेँ, सचिन उहाँ तल पुग्यो अड्केर। अब हेरौँ कति पर्छ है बेलुकासम्म, पानी नपरे हुन्थ्यो भनेको त्यही हो। अब अरू के छ नयाँ नौलो केही कुरा सुनाउनु छैन। बाढी यस्तो आएको अन्त आएको के अरे यार, नबुझ्दै हुन्थ्यो। अँ दामी हानेको है, यही साइजकै छ त। बल त लागेन के अरे, फेरि के हो माछै हुने के हो। पानी त डेन्जर फोहोर आएको है अहिले त, अँध्यारोमा बसिरहेको हामी एक्कासी लाइट बलेर माछा भने त ठुलै छ कि गरुङ्गो त भर्खर। त्यहाँ हेर त तल माछा छ कि छैन। ए झुत्रा झान्त्रा झुन्डेको यस्तो परेछ लौ। अस्ति नै त अनि प्याड स्याड परेको थियो, बल्छी पनि यस्तो भएछ। बल्छी भन्दा नि आन्द्रा आन्द्रा ध्वस्तै भएछ सब। डेन्जर पानी त डेन्जर फोहोर आएर रहेछ। बल्ल यहाँ लाइट बालेपछि थाहा भएको। अर्को सर्ट हान्नुपर्छ अब। फेरि ठुङ्गे यस्तो नि गर्छ कि निकाल्न पऱ्यो। पानी पनि धमिलो आएको लास्टै छैन के हो, सर्रै आएछ। लुस्न त लुस्यो कि यी हेर न, लुस्न लुस्यो। आन्द्रो हेर, बल्छी कहाँ आन्द्रो तल खै बल्छी त
त्यही त कि
हाने क्या हान्न त। यही खालको रहेछ त यो बल्छी। फेरि हिजोकोले पनि धोका दियो, यो चिनुले पनि धोका दिनु लाग्यो क्या।
अघि पनि अड्क्यो जस्तै गरेको थियो, हाने जस्तै गर्थ्यो है।
अँ ल केटा हो, दामी तरिकाले लोटियो, सेतीको पानीमा छिर्यो। यी जाडो भएर अहिले त यी शून्य छ यहाँ, यहाँ यता खरो तरिकाले लोट्यो यार, चिप्लेर। बालुवै बालुवाहरूको जुत्ता त हेर न, पानीले पखालेर स्याट्टै भएछ। यता नि भिज्यो यार, टाउकोतिर नि भिज्यो है। यहीँसम्म छिरेको कि म त पानीमा झम्मै यसरी छिरिगएको। मोबाइल नि यहीँ थियो यार, मोबाइल नि भिज्यो, साउन्ड कस्तो थाहा छैन, गम्मै छिरेको नि यार।
माछा निकालौँ है
त्यो उस गर न, हाल न।
के हो यिनीहरू
अँ हालत गम्भीर भयो मेरो। अब भोलि आउन सकिन्छ सकिन्न थाहा छैन, अब भोलि थाहा हुन्छ,
गराउनु पनि
भोलि उठेपछि। साइज छ है माछा त, मरेछ
मरेर
मरेछ क्या।
मिठो साइजको छ नि है माछा त। पख है, यो पखाल्न पर्यो। अहिले त यतैसम्म आएछ है पानी त बढेछ क्या। कत्ले नि हुँदो रहेछ है। ल केटा, पोखराको सेती गण्डकीमा यति ठुलो कत्ले।
एउटा मात्र परेको।
यो साइज भनेको त धेरै राम्रो साइज हो नि। ए माछा चाहिँ खरो ठुलो छ यो। हो त्यही बस न उता, यता फर्केर बस न है। अलि यताबाट फोटो खिच्न पर्छ। ल माछाको साइज चाहिँ यो आजको मिठो पर्यो। ल ल अब घरतिर फर्किँदै कति 11:30 भयो क्या है। घर पुग्दा 12 बज्छ होला।
28 पऱ्यो।
28 भएछ, 11:28, ठ्याक्कै 11:30 भयो। अब घरतिर जाँदा ठ्याक्कै 12 बज्छ। लोट्न नि मिठो लोटियो आज, सिधै मुख गएर चोपियो के अरे। अब ल आजको लागि यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। खोइ अब भोलि आइन्छ कि आइन्न थाहा छैन, खुट्टाले के भन्छ। अलिअलि दुख्यो भने त म त आइदिन्छु, झन् हिँडेर सन्चो हुन्छ क्या यस्तो दुखेको त।
हो कि त्यसो लास्ट दुख्छ कि भोलि त।
हेरौँ, खप्न त सक्छु कि फेरि मैले, फेरि त्यो खप्नै नसक्ने दुख्यो भने चाहिँ अब फेरि जबरजस्ती गर्न भएन। भोलि हेरौँ न अब कतिको दुख्छ। सुन्निनु त सुन्ने क्या यहाँ घुँडाको जस्तै हड्डी निक्ले जस्तो भयो क्या त्यहाँ। त्यो माथिको जस्तो गोलो हुन्छ यो घुँडानिर, त्यस्तै यता सुन्नेर त्यस्तै भयो क्या टुटुलको। दुख्यो अब अया त भन्नै पऱ्यो नि यार, कम त दुखेको थियो।
बरु मैले पहिल्यै चुडालिदिएँ भए।
रिनी नै हानिरहेको थियो कि त्यहाँ खुट्टामा, यस्तो दुखेर यार। म त एकछिन त अचेत भएको नि खुट्टाले गर्दा। यो हात साततिर ठोकेको त एकछिन त उसै नभएको कि, त्यस्तो दुखे जस्तै नभएको, खुट्टाकै मेन दुखेको कि रननै भएको नि त्यो हड्डीमा त यार। रना पर्छ नि त्यस्तो भएपछि त। हैट धन्दा आज खोलै सानो थियो र त्यहाँ के भयो?
अहिले हेर त बढेर
अँ है यतैसम्म आएकै बढेर। ल गाइज अब हामी बाइक थिम्पेर अब घरतिर जान्छौँ, 12 बज्छ होला। त्यसपछि म त फेरि पब्जीतिर हो बिहान 3-4 बजीसम्म। अब भोलि आइन्छ कि आइन्न थाहा छैन खुट्टाले गर्दा, नत्र त गेम त सधैँ खेल्छु म, त्यस्तै हो। ल बाई बाई, गुड नाइट। ल हिजो परेको माछा अब यहाँ चिरिप्प ढेँडोसँग खानुपर्छ। माछा भनेको क्या अब चिरिप्प ढेँडोसँग खानुपर्छ नि। ए ठुलो ठुलो कराई भरि नै भएछ। देखाएँ माछा। भात खान उठ खाने होइन।